हेलो, नमस्ते, welcome back to our channel. अनि आज हामी चाहिँ अलि डिफ्रेन्ट तरकारी छ, कर्कलोको गाभाको तरकारी बनाउन गइरहेको छु। अनि अब टिप्न जाने हो। हाम्रै आफ्नै बारीको छ कर्कलो गाभा। बाबु आउनुहोस्, बिस्तारै आउनुहोस् है, पानी परेको थियो, अलि हिलो छ। अनि आज खान मन लाग्यो, अनि अलि डिफ्रेन्ट स्टाइलमा पकाउने हो। हजुरहरूलाई कस्तो लाग्छ हेर्नु होला। यस हाम्रो यहाँ आफ्नै बारीमा छ यो, एकदम मिठो हुन्छ यो। यो त्यति चिलाउँदैन पनि, अरू कति गाभाहरू पातहरू तरकारी बनाउँदा धेरै अमिलो हाल्नुपर्ने हुन्छ अनि चिलाउने हुन्छ। यो चाहिँ एकदम चिलाउँदैन, मुख यो हुँदैन, एकदम मिठो हुन्छ।
मिठो हुन्छ।
यस, मिठो हुन्छ। अब हामी यो अब लिएर जाने अनि पकाउने।
एकदम मिठो हुन्छ, एकदम चुरे पाले।
यहाँ थुप्रै छ।
मम्मी,
हजुर
पानी दियो पानी हालेर।
हो, ल अब यसलाई लिएर जाने हो काटेर, पात मात्रै, गाभा मात्रै, पात मात्रै लिएर जाने, पात मात्रै लिएर जाने।
ठुलो ठुलो पत्ता।
अझै छ यहाँ यता, अलि ठुलो ठुलो पात लिएर जाने।
भयो।
पुग्छ?
दुईवटा मात्रै छ।
एक किलो पुग्छ। वाउ, अब यसलाई सफा गर्नु पर्यो, अलिअलि त्यो माथिको केलाएर राखेर अनि पछि चाहिँ यसलाई पकाउने, सफा गर्नु पर्यो।
यसमा पानी।
अनि अब त्यो पात धोइसकेपछि अब त्यसमा त्यो सबै मिसाउनु पर्छ। अब देखाउँदै जाने प्रोसेस हामी देखाउँछौँ होइन। यो चाहिँ बेसन होइन, बेसन भन्छ, बेसन चनाको पिठो, काँचो चना दालको पिठो।
चना दालको।
अनि यो चामलको पिठो, यो नुन भयो, नुन स्वाद अनुसारले ठिक्कको, यो मिक्स मसला, जिरा, धनियाँ अनि अरू मसलाहरू पनि मिक्स गरेको, यो बेसार अनि अलिकति आमचुर पाउडर। अब यसलाई हामी मिक्स गर्ने, मिक्स गरेर अलिक ठिक्कको पानी राख्ने, धेरै पानी गिलो नबनाउने धेरै। हामीले हात चाहिँ एकदम मजाले सफा गरेर गर्दैछौँ है। पातलो ठिक्कको लेयर जस्तो बनाएर।
प्लेटभन्दा पनि ठुलो छ यो पात त।
टाइम लाग्छ तर पकाउन टाइम लाग्छ, तर एकदम मिठो हुन्छ। हामी सानोमा पनि कति बनाएर मम्मीले खुवाउनुहुन्थ्यो हामीलाई, अहिले आफै बनाउँछौँ।
च्याउ फिसको टेस्ट आउँछ है यो त।
ठिक्कको राख्ने, धेरै बाक्लो नगर्ने। यसरी नै सबै पातमा पुरै लगाउने। अब अर्को पात, अब नेक्स्ट ठुलो अलि सबभन्दा।
त्योभन्दा होस् होस्, लास्टमा ठुलो गरेर राख्छु होस्।
ल अब यसमा अर्को पात यसरी गर्दै वान एउटा माथि अर्को थप्दै जाने अनि सबै पात यसरी नै जोड्दै जाने। अलिक पातलो भएछ यता, तर भित्र चाहिँ बाक्लै छ, मिठै हुन्छ।
होइन, पातलै ठिक हुन्छ।
यसरी यसलाई फोल्ड गर्ने, यसलाई धागोले बाँधिदिने, एउटा धागोले, अनि बाँधेर यसलाई स्टिम गरिदिने। हाम्रो मोमोको भाँडामा चाहिँ स्टिम गर्ने यसलाई। अब यो पाक्यो, 15-20 मिनट चाहिँ हामीले यसलाई राख्यो पकाएर स्टिम गरेर, अनि सेलाउन छोडिदिएको। यो भएछ। यो अब यसलाई पिस पिस गर्ने। अब यसलाई पिस पिस गर्ने ठिक्कको, आफूलाई अब कति साइज चाहिन्छ त्यो अनुसारले। वाउ, कस्तो राम्रो देखेछ। यसरी अब पिस पिस बनाउँदै जाने। अनि यसलाई फेरि अब तेलमा, हल्का तेलमा फ्राई गर्ने।
फ्राई भनेको बगर बन्छ।
अब यो फ्राई भइसक्यो। यसरी फ्राई गर्ने हल्का तेलमा। माछाभन्दा पनि मिठो।
बुवा भन्नु भिडियो बनाउनु। हेलो कसो यो
हेलो,
नमस्ते,
नमस्ते।
नमस्ते।
welcome back to our channel.
ब्रेकफास्टमा जानुहोस्।
ल आज चाहिँ अघि नै हेरिसक्नुभयो होला हामीले के पकाएको, कर्कलोको तरकारी, माछाभन्दा पनि टेस्टी,
आज चाहिँ यो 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 माछाको तरकारी,
माछाभन्दा पनि टेस्टी छ के है।
यो मासु हो,
ल स्टार्ट गर्छु है।
अनि अब बनाउन टाइम लाग्छ होइन, तर खाँदाखेरि चाहिँ एकदम मिठो हुन्छ है।
कसको मासु?
तरकारी हेर्नुहोस्।
मम्मी यो यसमा झोल हालिदिन्छ अलिकति झोल मात्रै।
हजुर, ल ल, झोल मात्रै।
झोल मात्रै हाल्दैन त।
अनि यो निकालिदिउँ अलिकति।
यस्तो यस्तो डिफ्रेन्स आइरहेछ लाग्छ, कर्कलो होइन त्यस्तो मैला हालेर।
कक्कल होइन, कटकल अहिले त लुगा लुगा पिरो जस्तै लाग्यो म त। आज म खाँदैछु पिरो भन्दा।
यस, खाँदैछु, खाएँ है हामीले।
मैले त स्टार्ट गरिसकेँ।
मैले स्टार्ट गरिसकेँ, खोइ स्टार्ट गरिसकेँ। थुप्रो भात मेरो म लागेर छ। ढोल अलिकति हालिदिँदा यो कसको ढोल हो? मेरो ढोल त यो हो त।
के हुँदैन।
झोल त झोल हुन्छ नि।
ढोल त ढोल हो त मान्छेको।
मलाई अहिलेसम्मको फर्स्ट यो सबभन्दा मिठो यही लागेको।
ढोल्यो सबभन्दा मान्छे मिठो हो। के मान्छे मिठो
इतना दिन से बनाया था, घाउ लगना भी अच्छा नहीं लगता था।
हुन्छ? पसिना भयो मलाई पुरा।
पसिना भयो, पानी खानुहोस् न त। अलिक पिरो भएछ,
अलिअलि पिरो भयो।
अलिअलि पिरो भएछ। प्याज खाने?
बोरा घेरा।
अरे बिस्तारै गर न बाबु।
यसको पकौडा पनि धेरै मिठो हुन्छ।
के हो मलाई धेरै पिरो भयो, धेरै
पानी खानुहोस्।
सबै।
मच्छरले पनि टोकेछ बाबु, हावा चल्यो। बिस्तारै गर्नुहोस् न बाबु, धेरै हल्ल्यो।
अब हामी खाइसक्यौँ।
अब खानु।
मुखा रे मुखा।
पिठो खान्छ। आमामामामा, के हो यो भ्याउता गराएको
खानु खानु है।
पारीको पेटमा भ्याइदिँदा हो।
बाबुको मुखमा होस्।
पारीको मुखमा।
म त छिटो छिटो गाडेर गइहाल्छु।
अनि धेरै पिरो भइदियो मलाई।
कसो भुटिएको मिठो जस्तो कहाँ हो?
छारा मलाई त छारा छारा उता खान मन लाग्यो। छारा
भात दिनु भेटाइहाल्यो।
छारा भात आलु छारा भात आलु रोटी भयो।
आमा को बहुत पसंद है तरकारी। खाना खाँदैन अनि बिस्कुट मात्र खान्छ, त्यस्तै हुन्छ।
अहिले भनौँ।
मेरा तो झन् आँख इतना छोटा छोटा दिख रहा हूँ सर्दी से।
नहीं, अच्छा दिखता है।
यत्रो ठुलो देखिरहेको छ। Hello hello hello
खानु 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 छिटो बाबुले।
hello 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 hello। गीत बोल्नु न। बुढा।
नखाने बाबु, म खाइदिउँ, खाइदिउँ।
साफ।
छ। छ।
घर।
म खाइदिउँ बाबुले खाने, काँक्रो खानुहोस्। धेरै मिठो भयो।
भयो।
वाउ, कस्तो मिठो भयो है। हामीले खाएर भ्याइसक्यो, धेरै मिठो थियो। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो प्लिज कमेन्ट गर्नुहोला। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला। हस् त आजको लागि यति नै, बाई बाई।
बाई बाई बाबु, बाई बाई माया।
बाबा।